आयुष अनि बाबा मम्मी सबैलाई स्वागत छ।
धन्यवाद।
आयुष, निकै गाह्रो भएको छ अहिले। पहिला यता बुबातिरबाट सोध्छु, सकेसम्म कम सोध्छु सकेसम्म आयुषलाई।
हजुर।
अहिले आयुषको बारेमा यो थोरै आजको कार्यक्रमको बारेमा भनिदिनुहोस् पहिला।
आज सबभन्दा खुसीको मौका यो सायद यो दौडधुपले गर्दाखेरि बाबु अलिकति बिरामी पनि थियो। अनि त्यही क्रममा उहाँले हाम्रो एकजना सरले उहाँले भन्नुभयो कि बाबुको एकचोटि प्रोग्राम राख्नुपर्ने के भनेर भन्नुभयो। ल ठिक छ राखौँ न भनेर भन्ने कुरा आयो। अनि त्यसपछि बाबुको आजको प्रोग्राममा चाहिँ म जसरी पनि उपस्थित गराउने थिएँ, किनभने हामीहरूको श्रद्धेय नै हुनुहुन्छ उहाँ। सानैदेखि हामीले बाबुहरूको पाला त त्यो सरको वासुदेव कोइराला मुनाल होइन, उहाँको रेडियो कार्यक्रमहरू सुन्ने सानै थियो बाबु, त्यतिखेर जन्मेको पनि थिएन होला, हामीले सुन्थ्यौँ। उहाँ श्रद्धेय हुनुहुन्थ्यो। अनि त्यो कारणले पनि हामीले जसरी मैले चाहिँ जसरी पनि बाबुलाई लिएर जानुपर्छ त्यहाँ भन्ने हिसाबले हिजो बेलुका अस्ति त्यो फाइनल भयो। अनि त्यो हिसाबमा हिजोसम्म ठिकै थियो। अहिले अब बाबु अलिकति दौडधुप बढी पनि छ कि म पनि त्यही हिसाबमा बिरामी पनि छु। अनि त्यो भएको भएर अहिले चाहिँ अलिकति गाह्रो भइरहेछ। आजको कार्यक्रम चाहिँ अब यो सायदै बाबुको मात्रै नभएर सम्पूर्ण देशको बालबच्चाहरूको लागि एउटा अहिले बाबुले पाएको सम्मान भनेको अनि देशले बालबच्चाहरूले पाएको सरह हो। किनभने उहाँको नाम जोडिएर सम्मान पाउनु भनेको यो धेरै ठुलो विषयको कुरा हो। त्यो भए हुनाले उहाँ मार्फत, उहाँको यो स्मृति मार्फत सम्पूर्ण देशको बालबच्चाहरू, मेरो बाबु आयुषदेखि लिएर सम्पूर्ण बालबच्चाहरूलाई हामीले सम्झिन चाहेका छौँ।
ओके, अब अघि यहाँ कार्यक्रममा आउन्जेलसम्म आयुषले थोरै गीत पनि गाइदिनु भएको थियो, नसकी नसकी भए पनि होइन। अहिले त आवाजै निकाल्न पनि अलिक गाह्रो भइरहेछ।
हजुर।
कति दिनदेखि बिरामी हुनुहुन्छ, खास के भएको हो त्यो भनिदिनुहोस्।
बाबु त अब जुन हामी सारेगमपमा गयौँ होइन, उहीँदेखि नै बाबु बिरामी हो। अब बाबुलाई चेकअप गराउँदाखेरि चाहिँ मलाई डाक्टर साहबहरूले के भन्नुभएको थियो भने बच्चा अब चञ्चल हुन्छ होइन, सकभर तपाईँहरू पट्टी लाएर नै बाबुलाई राखिदिनु होला होइन। रेस्ट अब जुन गाउने बच्चाको भोकल भनेको एकदमै रेस्टको आवश्यकता छ, त्यो गर्नु भन्ने उहाँहरूको चाहिँ सल्लाह सुझाव थियो। अब के गर्नु, बाध्यतावश अब बाबुको सम्मान प्रोग्राम अब बाबुको लागि अब धेरैजना लागि पर्नु भएको छ होइन, अब शुभकामनाहरू छ। अब त्यसको लागि पनि अब हामी भनौँ चुप लागेर बस्न अलि असमर्थ सोचेर चाहिँ अब प्रोग्रामहरूमा चाहिँ बाबुलाई लाने गरेका छौँ र हामीले यो बिन्ती पनि गरेका छौँ कि बाबुलाई अब धेरै बोल्न गाउनलाई चाहिँ अब डक्टरले नै रेस्ट भनेको कारणले अलि हुँदैन भन्ने कुराहरू चाहिँ हामीले सबैजनालाई जानकारी गराउँदै आएका छौँ। अब आउने दिनहरूमा त बाबुको अब होइन भोकल पनि ठिक हुन्छ, उसको बिरामी पनि ठिक होला, त्यस पछाडि त छँदै नै छ होइन।
कति दिनको रेस्ट भन्नुभएको छ डाक्टरले, केही छ?
हजुर, डक्टरले त हरदम अब रेस्ट भनिरहनु भएको छ। अब प्रोग्राममा त अब धेर थोर हिँड्नै पर्छ, बोल्नै पर्छ, त्यो भएको कारणले बाबुले रेस्ट पाइरहेको छैन।
ओके, आयुष केही बोल्न सक्ने अवस्था छ र?
र हजुर
केही छ दर्शकको लागि भन्न मिल्ने?
हुन्छ, केही बोल्दिनँ।
अब मलाई चाहिँ यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आयुष केसीलाई अझ अब आउँदो जुन मेरो अवसरहरू छ त्यसलाई पनि माया गरिदिनु होला र मेरो गानाहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। हस्।
यो सम्मानको लागि के भन्नुहुन्छ? आज यति ठुलो सम्मान पाउनु भएको छ।
हजुर, एकदमै खुसी छु किनकि अब वासुदेव कोइराला मुनालजी उहाँको प्रोग्राम जुन बाल कार्यक्रम थियो त्यो चाहिँ मेरो मम्मी बाबाले सुन्ने गर्नुहुन्थ्यो र एकदमै अग्रज हुनुहुन्छ। उहाँको संस्था मार्फत म सम्मानित भएको छु, एकदमै खुसी छु।
ओके बाबा, अब आयुषको लागि धेरैले एउटा गायक मान्छेको स्वर बिग्रियो भने सबैभन्दा समस्या अथवा आम दर्शकले पनि एकदम चिन्ताको विषय रहन्छ।
हो।
कहिले अब आयुषको फेरि नेपाली गीत सुन्न पाउँछौँ?
होइन, नेपाली गीत त अहिले उसको निस्कि पनि राखेको छ। पहिला रेकर्डिङ हुन भनेर पहिले यो एक वर्ष अगाडि नै सुरु भएको थियो। त्यो गीत अहिले व्यस्तताको कारणले दुई चारवटा गीतहरू निस्किएको छैन। अहिले अब निस्किने भन्ने कतिवटा एक दुईवटा त रेकर्ड पनि भइसकेको छ, एक दुईवटा बाँकी थियो। अब अहिले सायद बाबुको अलिकति रेस्ट पाएर ट्रिटमेन्ट राम्रोसँग पायो भने अब छिटै नै ठिक हुन्छ। त्यो सानो त्यो घाँटीमा पहिलादेखि नै इन्डिया सारेगामापा लिल च्याम्पमा जाँदाखेरिदेखि नै समस्या थियो। अनि त्यो समस्या अहिले यहाँ आएर पनि रेस्ट नपाएको हुनाले हो। त्यो रेस्ट भएपछि लगभग छिटै ठिक हुन्छ। अब उसलाई चाहिँ अहिले यो अलिकति स्ट्रेसहरू भनौँ न, अब मिडियाहरू हजुरहरू जसरी मिडियाहरू आउनुहुन्छ, दुई चार शब्द त बोल्नु परिहाल्यो। अनि त्यो भएको हुनाले त्यसले गर्दा अलिकति फुर्सद नपाएको। सायद अब दुई चारचोटि भनौँ न, दुई चार दिनपछि अब उहाँले डक्टरले दिनुभएको समय त 10 दिन जति रेस्ट गर्नु कन्टिन्यू भन्नुभएको थियो। अब यही हो, मैले बाध्यता भनिहालेँ होइन। अनि जे होस् छिटै ठिक हुन्छ। म अहिले एकछिनपछि यहाँहरूको क्यामेरापछि ओझेल परिसकेपछि म डक्टर कहाँ लिएर जाने भनेर डक्टर साहबलाई टाइम मागेको छु।
भनेपछि अहिले तत्काल यतैबाट भए पनि अस्पताल पुऱ्याउनुहुन्छ।
हजुर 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 हजुर, अहिले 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 जाँदैछु म। अहिले उहाँलाई उहाँको 3-4 बजीतिर आउनु भन्नुभएको थियो। अब समय पनि हुँदैछ, त्यही भएर म अहिले लिएर जाँदैछु। अब किनभने अब अहिले त बाबु हाम्रो मात्रै नभएर देशको बच्चा हुन पुग्यो हुनाले सबै चिन्तित हुनु स्वाभाविक कुरा हो। त्यो चिजले त्यसले गर्दाखेरि अब बाबुलाई हामीले जसरी हुन्छ सकेसम्म उसको घाँटी बचाउनु छ। उसको गला भनेको देशको सम्पत्ति हो। अनि त्यो भएको हुनाले पनि अब एकदम केयर त गर्नै पर्छ। अब प्रत्येक दिन प्रोग्राम त दिनै छ, तैपनि सकेसम्म हामी टाइम मिलाएर।
डाक्टरको सल्लाह चाहिँ कतिको ठुलो समस्या हो भन्नुभएको छ?
होइन, यो कस्तो भयो भने पहिला यो गायकहरूमा हुने रहेछ यो।
ए
धेरैजना हाम्रो अग्रज गायक कलाकारहरूले पनि भन्नुभएको थियो त्यो हुन्छ अरे त्यो। अब कस्तो हुन्छ, अलि मसल्स सफ्ट टाइपको मसल्स, त्यहाँमाथि रेस्ट भएन, कन्टिन्यू इन्डिया जाँदाखेरि पनि अब प्र्याक्टिस सो अनि प्र्याक्टिस गर्दा गर्दै त्यो अब रेस्ट भएन। अब यसलाई चाहिँ अलिकति अर्को केही औषधि नै हुँदैन अरे क्या।
ए
डाक्टर साहबले पनि भन्नुभएको थियो, अग्रज भोगिसक्नु भएको उहाँहरूले पनि भन्नुभएको थियो कि यसको ट्रिटमेन्ट भनेकै रेस्ट है।
ए
अब के अरे भोइस रेस्ट बस्नुपर्ने, बोल्नै नहुने भन्ने कुरो गर्नुभएको थियो। धेर थोर अलिअलि बोल्न परिहाल्यो, त्यो भएको हुनाले हो। अब यसलाई यो चिजलाई चाहिँ अब जे होस् 5-7 दिन रेस्ट गऱ्यो भने इम्प्रुभ होला मेरो विचारमा।
ओके, आयुष रेस्ट गर्नु होला, मैले पनि धेरै समय लिन चाहिनँ अहिले। Thank you so much हजुरहरूलाई।
एकदम एकदम एकदम।
Thank you.
हजुर, यहाँहरू यहाँसम्म आएर आफ्नो मनको विचार र आफ्नो बाबुले पाएको सम्मानको विषयमा केही कुराहरू बोल्ने मौका दिनुभयो। यहाँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, thank you.